बोटे चौर काटेर सबै काटेर आएको थिएँ कि। त्यो पोखरीदेखि परतिर त्यो पुरुलिया ओह्रालो भन्ने रहेछ, त्यो पुरुलियादेखि जस्तो भयो।
मेरो अस्ति यस्तो भयो त।
झ्याममा गएँ, गाडी ठोकिसकेपछि पछि बाइक यता रोड खाली थियो।
हाल्नुहुन्छ नि। घाँस कहाँबाट बोकी ल्याउनु भयो यो घाँस? घरैबाट मात्रै लानु भयो। ए लेखा पुगाउनु पऱ्यो भैँसीलाई नि। रमाइलो गर्नुभएको छ, ठिकै गर्नुभएको छ। यो घाँस हरियो घाँस भैँसीले खाने घाँस हो। हिँडाउ भैँसीले हरियो घाँस खान्छ। अत्यन्तै राम्रो घाँस हो यो पनि, लेकाली घाँस भन्छ यसलाई। राम्रो पालुवा मुना आएको छ घाँस।
ठिक हुन्छ, हजुरले बनाउँदैन। उता अब हजुरको उता त्योले गर्दा मात्रै नभए मात्रै नभए स्कुल राम्रो छ।
भइहाल्छ, म टाइम दिइहाल्छु।
त्यो टाइम दिन सक्नुपर्छ, भइहाल्छ। हामीलाई 22 दिनमा मोनिटाइजेसन भएको दुइटा
अलिक सिस्टम जाने छैन जस्तो लाग्यो बाबु कि मैले।
भिडियो मिलियन गयो हुन्, त्यसपछि मोनिटाइजेसन भएछ।
सिस्टम पनि जाने नै बाबु मैले। कतिजना टिम छ हजुरको? हजुर टिम कतिजनाको छ? पछि टिम आउँदैछ।
पछि आउँदैन अब।
बगरमा भैँसीहरू बाँधिएर आफ्नो घाँस खान किलामा बाँध्ने काम गरिरहनु भएको छ र यहाँ चाहिँ भैँसीले घाँस खाइरहेका छन्। र गोठाला दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ, सबै भाइ दाइ भाइहरू पनि हुनुहुन्छ। उहाँहरू आफ्नो आफ्नो भैँसी किला बाँधेर भैँसीमा बसिरहनु भएको छ। यो एउटा यो बेलेन राँगो भन्छ यसलाई। यो राँगो विशेष गरेर राँगो, यो बेलेन राँगो हो। यसले पनि अत्यन्तै घाँस खाइरहेको छ, रमाइलो छ राँगो पनि। लहरे घाँस भैँसीहरू हिँडेर आएका थकावट मेटाउनका लागि बगरमा बसिरहनु दुधिलो घाँस चाहिँ लहरे घाँस पनि खाइरहेको छ भैँसीहरूले। अत्यन्तै रमाइलो छ आज यो बगरमा हामी रमाइरहेका छौँ। यहाँ गोठाला दाइ भाइहरू पनि हुनुहुन्छ। कहाँ पाल्नुहुन्छ भैँसी?
गुड्छ।
गोर्से पाल्नुहुन्छ। कति लाग्छ गोर्सेमा जानलाई?
लाग्छ, 8-9 दिन लाग्छ।
8 लाग्छ नि।
हजुर।
अब वर्षभर त्यति बस्नुहुन्छ, कहिले झार्नुहुन्छ तपाईँहरू?
झार्ने भदौ भदौ लाग्छ।
आसपेनमा बस्नु लाग्नुहुन्छ होइन? ए अनि यो सबै भैँसीहरू एकै वनमा जान्छन्?
एउटै।
एकै वनमा। गुडचौरमै?
हजुर।
गुडचौरमा के छ? निगाली घाँस हुन्छ? निगालो?
निगालो हजुर, अलि निगालो हुन्छ, अरू अरू भरबार के हुन्छ।
ए त्यहाँ बिस हुन्छ हुन्न?
20 हुन्छ।
बिस चिमाल भन्ने हुन्न?
हिमाल माथि लेकमा हुन्छ, तल।
ए त्यहाँ त भैँसीहरू जाँदैन।
हजुर,
ल धन्यवाद, राम्रोसँग लिनु होला भैँसीहरू डेकालीतिर।
हजुर।